नमस्ते नमस्ते।
सर बसौँ।
हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू पनि उपस्थित भइसक्नु भएको छ। सबैजना अब करिब करिब हाम्रो कार्यक्रम थोरै निर्धारित समयभन्दा ढिला हुन गइसकेको छ। त्यही भएर हाम्रा स्वयंसेवक साथीहरू पनि एकदम हाम्रा अतिथिहरूलाई हलभित्र प्रवेश गराउनलाई अनुरोध गर्छु। महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी, तपाईँ हामी सबैका अभिभावक डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका निमित्त तपाईँ हाम्रो अभिभावक संस्था NRNA जापानका अध्यक्ष, अत्यन्तै सरल व्यक्तित्व, तपाईँ हामीले सिक्नुपर्ने व्यक्तित्व नवीन न्युरेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षक र तपाईँ हामीहरूलाई मनोरञ्जन दिन र तपाईँ हामीसँग एक आपसमा घुलमिल भएर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त यहाँ उपस्थित हुनुभएका नेपालदेखि सात समुद्र तरेर आउनुभएका वरिष्ठ टुङ्ना वादक तथा गायक कार्यक्रमका प्रमुख आकर्षक वीरबहादुरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। उहाँलाई मञ्चसम्म ल्याउनका लागि हाम्रो स्वयंसेवक साथीहरूले सहयोग गर्नुहुनेछ। त्यस्तै म यो कार्यक्रममा हाम्रा केही विशिष्ट अतिथिहरू आउने क्रम जारी नै छ, उहाँहरूलाई आइसकेपछि जोड्दै जानेछु। धन्यवाद।
मेरो नाम दीपक सुनार हो। स्थायी घर कञ्चन गाउँपालिका 1 रूपन्देही, हाल गुम्बा केनको ओतासी सहरमा बस्दछु। पेसाले कर्मचारी र यस संस्थाको उपाध्यक्ष पनि। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको उपाध्यक्षको हैसियतमा मेरो पुष्परूपी शब्दद्वारा स्वागत गर्न पाउँदा म निकै हर्षित छु। यस सुनौलो अवसरका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यस समारोहका अध्यक्ष एवं ग्लोबल फोरम जापानका अध्यक्ष श्रद्धेय मुना सुनारज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय श्री नवीन न्युरेज्यू, भोटेकोशी गाउँपालिकाका अध्यक्ष र हाम्रा अतिथि आदरणीय श्री पासाङ नोर्बु शेर्पाज्यू, वर्तमान नेपालका एक चर्चित लोकप्रिय र सुस्थापित कलाकार, वाद्यवादक, गायक आदरणीय श्री वीरबहादुर विश्वकर्माज्यू, जापानको नेपाली समाजका अग्रगण्य आदरणीय व्यक्तित्वहरू, ग्लोबल फोरम जापानका सदस्य एवं पदाधिकारी साथीहरू, उपस्थित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा ग्लोबल फोरम जापान, विशेष गरी यस फोरमका अध्यक्ष श्रद्धेय मुना सुनारज्यू र कार्य समितिका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र म आदर प्रकट गर्न चाहन्छु। र यो समारोहको लागि नेपालबाट पाल्नुभएका सुविख्यात कलाकार वीरबहादुर विकज्यूलाई हजुरहरू सबैका तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट समेत म जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको यो संक्षिप्त साङ्गीतिक सांस्कृतिक यात्राले हामी जापानवासी नेपालीहरूलाई आफ्नो आफ्नो मौलिक कला, सङ्गीत, पर्व र परम्पराको उत्थान र विकासमा प्रेरित रहन हौसला र प्रोत्साहन प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। आज यहाँ उद्घोषक मित्रले अघि यसो घुमाउरो रूपमा भन्नुभयो, मेरो व्यस्तता पनि छ। आज म यो कार्यक्रममा आउनु नै पर्ने थियो, मेरो कर्तव्य थियो। म गत वर्ष नै ग्लोबल फोरम जापानले गरेको कार्यक्रममा आउने मेरो उत्कट अभिलाषा हुँदाहुँदै पनि म टोकियो बाहिर रहनुपर्ने अवस्था भएको हुनाले आउन सकेको थिइनँ। यो मेरो पनि संस्था हो, यो हाम्रो संस्था हो, हामी नेपालीहरूको संस्था हो। त्यसैले ग्लोबल फोरमको कार्यक्रममा उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै मेरो पनि यहाँ आउने दायित्व, कर्तव्य र मेरो हक पनि छ भन्ने म ठान्दछु। पहिलो कुरा चाहिँ व्यक्तिगत रूपमा भन्दा अघि धनबहादुर विश्वकर्माज्यूले पनि भन्नुभयो, नेपालमा जातीय विभेद व्यावहारिक रूपमा अझै निर्मूल भइसकेको छैन भन्ने कुरा गर्नुभयो। देशको प्रतिनिधिको रूपमा, देशको सरकारको प्रतिनिधिको रूपमा, देशको संविधान, देशको मूल कानुन र देशको सरकारले गरेका नीति नियमको बर्खिलापमा मैले बोल्ने कुरा हुँदैन। त्यसैले जातीय विभेद देशमा छ भन्ने कुरा कानुनी रूपमा, संवैधानिक रूपमा मैले स्वीकार गर्न सक्दिनँ। तर जापानमा पनि यस्तो विभेद छ भन्ने कुरा चाहिँ मैले सुने। जापानको नेपाली समाजमा पनि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमाथि जातीय लैङ्गिक विभेदहरू भएको छ भन्ने मैले सुने। त्यो कुरा आज उपरान्त जापानको नेपाली समाजले दलितलाई, उत्पीडितलाई जातिको रूपमा, व्यक्तिको रूपमा, लिङ्गको रूपमा, कुनै भेष भेग भूभागको रूपमा बसेको आधारमा विभेद नहोस् र भयो भने नेपाली राजदूतावासले त्यसको भर्सना गर्नेछ भन्ने मलाई। नेपाली हामी एक हौँ, हामी समान छौँ। अघि हामीले गाएको राष्ट्रिय गानले भने जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला हौँ, हामी एउटै माला नेपाली हौँ। हामी यहाँ कोही सानो र ठुलो छैन, जातले कोही अग्लो र कोही होचो छैन, धनले कोही गरिब कोही समृद्ध होला, तर जातले, लिङ्गले कुनै देशको पूर्व या पश्चिम, उत्तर या दक्षिण या उपत्यकामा बसेको कारणले कोही नेपाली कोही भन्दा होचो या अग्लो छैन। त्यो कुरा कमसेकम जापान जस्तो विकसित, समृद्ध र सुशिक्षित देशमा बसेको नेपालीले त्यो गर्नु हुँदैन र त्यो सोच्नु हुँदैन भन्न चाहन्छु। र आज मलाई खुसी पनि लागेको छ, ग्लोबल फोरमले हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा एकताको लागि, सहिष्णुताको लागि, समझदारीको लागि, सहअस्तित्वको लागि, सहकार्यको लागि यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। र त्योभन्दा महत्त्वपूर्ण चाहिँ नेपालबाट हामी नेपाली राजदूतावासले पनि गर्न नसकेको, गैर आवासीय नेपाली सङ्घले पनि गर्न नसकेको, नेपालको यस्ता वीरबहादुर विक जस्ता विख्यात कलाकारलाई आफ्नो मौलिक कला, सङ्गीत र परम्परा जोगाउन जीवन समर्पित गरिरहनुभएका कलाकारलाई ग्लोबल फोरम जापानले बोलाइरहेको छ। राजदूतावासभन्दा माथि भइरहेको छ आज ग्लोबल फोरम। म मुना सुनार बहिनीलाई धेरै बधाई र धेरै शुभकामना, धेरै आदर र कदरका शब्दहरूद्वारा सम्मान गर्न चाहन्छु। र मैले नेपाली राजदूतावासले गर्ने कार्यक्रममा पनि हजुरहरूले याद गर्नुहोला, म राजदूत भएर आएँ यता कार्यक्रमको ढाँचाहरू नै फरक गर्दै गइरहेको छु। नेपाली राजदूतावासले गर्ने कार्यक्रमहरूमा हेर्दै जानु, भाषणहरू गर्ने आसनहरू त्यो त अब जापानको परम्परा जस्तै भइसकेको छ, त्यो मैले तोड्दै गइरहेको छु। नेपाली राजदूतावासले गर्ने कार्यक्रममा अलिकति साहित्य, अलिकति सङ्गीत, अलिकति कलालाई मैले भित्र्याइरहेको छु। र यो वर्षको राष्ट्रिय दिवसको कार्यक्रम निहालेर हेर्नु, कुमामोतोमा बसिरहनु भएको एउटा दलित भाइ जो बुद्धको मूर्ति परामा खोपिरहनु भएको छ, कुमामोतोदेखि बोलाएर मैले राष्ट्रिय दिवसको अतिथिको रूपमा उहाँलाई मन्जुल मितेरी भाइलाई मञ्च प्रदान गरेको छु। त्यो सानो कुरा होला, त्यो हेर्दा सानो कुरा होला, तर त्यसको दूरगामी महत्त्व छ, त्यसको सकारात्मक महत्त्व छ र त्यसको रचनात्मक अर्थ छ। त्यो अर्थ, त्यो दायित्व, त्यो महत्त्व यो समाजले पनि बुझ्दै जाओस् भन्न म चाहन्छु। र ग्लोबल नेपाली फोरम सँगसँगै नेपाली राजदूतावास पनि छ, ग्लोबल फोरम सँगसँगै गैर आवासीय नेपाली सङ्घ पनि छ, ग्लोबल फोरम जापान सँगसँगै होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहेको नेपाली समाज छ। मुना सुनार एक्लो हुनुहुन्न, दीपक सुनार एक्लो हुनुहुन्न, मन्जुल मितेरी एक्लो हुनुहुन्न, घनबहादुर विश्वकर्मा एक्लो हुनुहुन्न र नेपालबाट आउनुभएको वीरबहादुर विश्वकर्मा पनि एक्लो हुनुहुन्न। 2,06,838 को सङ्ख्या नाघिसकेको नेपाली समाज सहिष्णुताको लागि, समझदारीको लागि, सहकार्यको लागि, सहअस्तित्वको लागि, स्नेहको लागि, सम्मानको लागि एक छौँ, एकताबद्ध छौँ, एकजुट छौँ र एकजुट रहनेछौँ। शुभकामनाका यिनै शब्दहरूका साथ म विजया दशमी त सम्पन्न भइसकेको छ। मलाई एउटा अनौठो लागेको छ, नेपालमा हुन त यो हामीले गाएको राष्ट्रिय गान बाहुन छेत्रीले लेखेको चाहिँ होइन है, त्यो कुरा याद गर्नुपर्छ। व्याकुल माइला प्रदीप कुमार राई भन्ने एक जनजातिले रचना गर्नुभएको राष्ट्रिय गान सयौँ थोका फुलका हामी अमर गुरुङ अर्का जनजातिले सङ्गीत गर्नुभएको। यो सम्मान गर्न सिक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ यो कुरा चाहिँ। र मलाई त अहिले यो दसैँ मनाउँदा कस्तो यसपालि चाहिँ अनौठो लाग्यो। मैले त्यो प्रसङ्ग किन झिकेको भने नेपालमा चाहिँ दशमीको दिन टिका लाउने भन्ने पण्डितहरूले, ज्योतिषहरूले निकालिरहनु भएको छ। जापानमा चाहिँ त्यसको एक दिन पछाडि छ। खासमा त नेपालमा 11 बजे साइत हुन्थ्यो भने हामी त 8 बजे टिका लाउनु पर्ने होइन, हामी त 3 घन्टा अगाडि छौँ नि त जापानमा, अनि 12 घन्टा पछाडि चाहिँ हामी किन पर्ने? त्यो के भइरहेको छ? मैले यो प्रसङ्ग किन निकालेको भने हामीसँग विभेद गर्ने टाठा बाठाहरूले नै यो विभेदको सुरुवात भएको होला। नेपालका वेद, गीता, महाभारत, रामायण जस्ता ग्रन्थहरूले चाहिँ विभेदको कुरा गरेका छैनन्। त्यो व्याख्या गर्नेहरूले विभेद गरेका होला। व्याख्या गर्नेहरूले, व्यवहार गर्नेहरूले, शासन गर्नेहरूले विभेद गरेका होलान्। विरोध गर्दा सबै कुराको एकैचोटि विरोध गर्नु हुँदैन, जसले गर्छ त्यसको विरोध गर्नु। अब कहिलेकाहीँ त यहाँ मान्छेहरूलाई लाग्छ कि सरकारको विरोध गर्दा हिरो हुन सकिन्छ कि भन्ने, राजदूतको विरोध गर्दा हिरो हुन सकिन्छ कि भन्ने, राजदूतावासको विरोध गर्दा हिरो हुन सकिन्छ कि भन्ने, आफ्नै खुट्टामा भन्चरो हान्नुहुन्छ। देशमा अहिले बाढी पहिरोको प्रकोपको, प्राकृतिक प्रकोपको बेला छ। जापानवासी नेपाली अरू देशबाट पनि सिक्दै गएर नेपालमा भइरहेको यो प्रताडना, यो दुःख सङ्कट र कष्टको घडीमा कसरी एकजुट भएर हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरा सोच्नुपर्ने बेला हो। त्यसैले विरोध गर्ने पनि बेला हुन्छ, विरोध गर्ने पनि मौसम हुन्छ। बेमौसमको बाँसुरी चाहिँ हामीले बजाउनु हुँदैन। यो आज म यो अग्रज जापानका नेपाली समाजका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू माझ उभिएर नेपालमा बाढी पहिरो प्राकृतिक प्रकोपको यो सङ्कटपूर्ण घडीमा जापानवासी नेपालीहरू पनि एक छौँ, एकजुट छौँ, एकताबद्ध छौँ। नेपाललाई, नेपालीलाई परेको सङ्कटको लागि हामी एक ठाउँमा उभिन्छौँ भन्ने सन्देश पनि दिने बेला आएको छ। र अन्तमा विजयादशमी हाम्रो सम्पन्न भइसकेको छ। दीपावली, छठ, महापूजा, नेपाल सम्बत, उँधौली, अघि यहाँ भाइहरूले उँभौली भन्नुभयो, अहिले चाहिँ उँधौलीको बेला छ। त्यो हाम्रो यो किराँतमा चाहिँ दुईटा पर्व हुन्छ, एउटा उँभौली र एउटा उँधौली। जाडोमा चराहरू जाडो मौसम भएपछि मधेसतिर झर्छन्, त्यसैले उँधौली पर्व हुन्छ। गर्मीमा चराहरू पनि मान्छेहरू जस्तै पहाडतिर उक्लन्छन्, त्यो उभौली पर्व हुन्छ। अब जाडो सुरु भएको छ, अब उँधौली हुन्छ। उँधौली लगायत लोसार लगायत हाम्रा पर्वहरू, हाम्रा महान सांस्कृतिक पर्वहरू, महान धार्मिक पर्वहरू, मौलिक पर्वहरूको उपलक्ष्यमा हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार। र म आज चाहिँ बिदा लिन चाहन्छु। ग्लोबल फोरमसँग, जापानको नेपाली समाजसँग म सधैँ छु, सधैँ सँगै छु। दुःख सुखको साथी पनि हो, दुःख सुखको साक्षी पनि हो। म सधैँ सँगै रहनेछु भन्ने वचनबद्धता प्रकट गर्दै म बिदा पनि लिन चाहन्छु। अन्यथा नलिनु होला, म मेरो यस पछाडि पनि कार्यक्रम छ भन्ने बुझिदिनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद।
मैले एउटा भन्नै भुलेछु, म वीरबहादुर विकज्यूको एउटा प्रस्तुति चाहिँ जतिसुकै व्यस्तता भए पनि म सुनेर मात्रै जान्छु। धन्यवाद।
उहाँले जसरी शब्दमा अत्यन्तै मिठा, अत्यन्तै सुमधुर शब्दहरूले यहाँ सम्बोधन गर्नुभयो, त्यसै गरी परिआएको खण्डमा यस समुदायलाई पनि त्यसै गरी कति पनि हिचकिचाहट नमानिकनै दिल खोलेर सहयोग गर्नुहुनेछ भनेर अपेक्षा राख्दै त्यो अपिल पनि गर्न चाहन्छु र प्रमुख अतिथिज्यूको कार्यव्यस्ततालाई मध्यनजर गर्दै अबको क्रममा हाम्रो वरिष्ठ टुङ्ना वादक तथा गायक वीरबहादुर विश्वकर्माज्यूको प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु।
यो जापानको आज एउटा प्रोग्राम कार्यक्रममा यहाँ म उपस्थित हुन पाउनु मेरो तर मैले दुईटा आँखाले नदेखे पनि मनको एकदम खुसी लागेको छ। र जापानमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण तपाईँहरूले संसार लोकमा अहिले तपाईँहरू संसारमा स्वर्गलोकमा हुनुहुन्छ भने म चाहिँ नर्कलोकमा डुबेको जस्तो लाग्छ मेरो मनमा चाहिँ। र तपाईँहरू कस्तो कारणले चाहिँ फेरि नर्कलोकमा डुब्नुभयो होला उहाँ भन्ने तपाईँहरूको मनमा पर्ला, तर म चाहिँ किनभने दुइटै आँखाले नदेखिसकेपछि यो संसार लोक के छ कस्तो छ भन्ने कुरा मैले नदेखेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ नर्कलोकमा डुबेको छु। तपाईँहरू चाहिँ अहिले जति रूपमा चाहिँ तपाईँहरूले स्वर्गलोक देख्नुभएको, संसार देख्नुभएको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ स्वर्गलोक हुनुहुन्छ होला भन्ने जस्तो मलाई मनमा त्यो अपेक्षा हुन्छ। र यस्तो यो मैले यो जापानमा आउन पाउँछु भन्ने कुरा मैले 10 मनमा एक मन पनि सोचेको थिएन। र यहाँ आज यो प्रदीप कुमार थापा दाई अनि त्यस पछाडि हाम्रो सिन्धुपाल्चोकको चाहिँ नि गाउँपालिकाको प्रमुखज्यू अध्यक्षज्यू पनि आउनुभएको छ। त्यसपछि हाम्रो यहाँ के अरे बच्चु घतनेज्यूको टिम लगायतले सम्पूर्णजनाले चाहिँ यहाँ मलाई त्यो यो जापानसम्म पुऱ्याउने जमर्को गरिदिनु भएको छ। उहाँहरूको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। योभन्दा भोलि प्रमुख अध्यक्षको कारणले गर्दा योभन्दा नि अर्को अर्को देशमा पनि यस्तो गरी घुम्न पाओस् भन्ने मेरो एकदम मनमा चाहना लागिरहेको छ। हजुरहरू भन्दै धेरै अब भाषण किन गरिरहनु, हजुरहरूलाई दुःखको गीतहरू म एउटा चाहिँ नि शेर्पा समाजको छेउमा हुर्केका मान्छे हो। शेर्पा भाषा, तामाङ भाषा र लोकदोहोरीहरूको गीतको परीक्षण गरेर बस्नु मान्छे म नै हो। र हजुरहरू पहिला मुख्य रूपमा म चाहिँ 4 रात 4 दिनसम्म चाहिँ मम्मीले दुध नखुवाएर बाँच्न सफलता भएको अरे मेरो मम्मीले भन्नुभएको थियो। तर मम्मी अहिले बितेर जानुभएको 4-5 वर्षको लोक होला। र यो रोडको इनार किनार ढुङ्गा पहरा छहरा नभनिकन दुईटा छोरी र एउटा छोरा जन्मेको छन्। त्यो दुईटा छोरा छोरीहरूलाई पाल पोषण गर्नको लागि धेरै मेरो जिन्दगी कठिनाइमा जिन्दगी गइरहेको छ भन्दै तपाईँहरूलाई म एउटा सानो गीत सुनाउन गइरहेको छु। धन्यवाद। तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले ताली भए पनि सहयोग दिनु होला, अलिअलि मनोरञ्जन पनि गरिदिनु होला भन्न चाहन्छु। हिमाली गाउँको सेराफिनी कान्छी, हिमाली गाउँको, हिमाली गाउँको सेराफिनी कान्छी, हिमाली गाउँको भेट भयो लिस्तीको मन्दिरमा, भेट भयो लिस्तीको सेराफिनी कान्छी, ममुलाई तार्यो सेराफिनी कान्छी, माग्नुलाई आउँथे मङ्सिरमा, माग्नुलाई आउँथे सालगाडी बाटो मालगाडी आयो, सालगाडी बाटो घुम्ती लगनमा भेट भयो, घुम्ती लगनमा ताबै सकाएको हामी सकाएको ताबै सकाएको जापान देशमा भेट भयो, जापान देशमा भेटघाट भएको बेलामा दाजुभाइ भेटघाट भएको गरेर राखौँ रमाइलो, गरेर राखौँ सिरीमा सल्को टोपी छ मेरो, सिरीमा सल्को धुएर दिने कोही छैन, धुएर दिने बिरानो देशमा मै मरी झाला, बिरानो देशमा रुएर दिने कोही छैन, रुएर दिने। हाम्रो त नेपाल छोडेर, हाम्रो त नेपाल, हाम्रो त नेपाल छोडेर, हाम्रो त नेपाल घुम्दै फिर्दै म आउँदा, घुम्दै फिर्दै यो चाहिँ जापान देशमा, यो चाहिँ जापान दाजुमा भाइलाई भेटघाट भयो, दाजुमा भाइलाई दिदीमा बहिनीलाई भेटघाट भयो, दिदी र बहिनीलाई भेटघाट भएको बेलामा दाजुभाइ भेटघाट भएको दुई हात जोडेर नमस्ते, दुई हात जोडेर बाटो लगाउने सब होला दाजुभाइ बाटो लगाउने ए नहुँदा कर्म यस्तै हो दाजुभाइ, नहुँदा कर्म रिसाउनुलाई नभोला, रिसाउनुलाई तल तल नेपाल म आउँदा दाजुभाइ, तल तल नेपाल, नेपाल आउने बाटोमा, नेपाल आउने पानी लगानी पन्देरो, पानी लगानी सँगैको दाजुभाइ संसार घुम्छन्, सँगैको दाजुभाइ मलाई छ दिउँसै अँधेरो, मलाई छ दिउँसै सुन्न पाए हजुर टुङ्नाको रहनको, पिरा पानी हजुर हराउँथ्यो त्यो मनको, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ धेरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ धेरै पिरमा छ। यति भन्दै अहिलेको लागि म एकछिन बसेर पढ्न चाहन्छु। धन्यवाद।
धन्यवाद वीरबहादुर विश्वकर्माज्यू, उहाँले अत्यन्तै राम्रो प्रस्तुति राख्नुभएको छ र जति व्यस्तता भए पनि उहाँको प्रस्तुतिमा म नसुनी र उहाँको प्रस्तुतिमा नरमे म जाँदिनँ भनेर जुन बाचा गर्नुभयो र त्यो बाचालाई पुरा गर्नुभयो महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, उहाँलाई धन्यवाद दिँदै उहाँलाई यति बेला हामी बिदा गर्छौँ। त्यसपछि थप कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। मैले थोरै अध्यक्षज्यूको कुरालाई यहाँ जोड्दै वीरबहादुरज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई सम्मान गर्नलाई यति बेला हामी गइरहेका छौँ। सबैजनाले ताली बजाएर स्वागत गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। सम्पूर्णजनाले ताली बजाएर सम्मान गरिदिनु होला। प्रमाणपत्र प्लस नगद सहित भन्ने हाम्रो थियो। नगद तयारी नभइसकेको अवस्थामा केही समयपछि त्यसलाई जोड्नेछौँ। उहाँको यस सम्मान कार्यक्रमले झन् थप जोस जागर उहाँका प्रस्तुतिमा वृद्धि होस् भन्ने हामी चाहन्छौँ। केही समय हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णले सहयोग गरिदिनु होला र त्यसपछि हामी थप कार्यक्रम अगाडि बढाउनेछौँ। डाक्टर दुर्गाबहादुर सुवेदीज्यू आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। म थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।